नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
तिम्रो हालत देखेरै आएकी छु, मनमा आँट बटुली राखेकी छु, नहौ बैमानी।
भावनाद्वारा कसैलाई गर्न सक्दैन यस्तो उमेरमा होइन, एउटा लाउँ लाउँ खाउँ खाउँ एउटा रमाइलो गर्ने उमेरमा तपाईँलाई यस्तो अवस्था देखेर साथ दिन आउनुभएको छ। अब त्यसको लागि चाहिँ मैले तपाईँले चाहिँ उहाँलाई राम्रोसँगले गीतबाट चाहिँ र खुसी पार्नुहोस् भनेर मैले गीत लेखिदिएको छु तपाईँलाई। दैवको बासा छ, सधैँ साथ दिन्छौ भन्ने आशा छ, हे मेरी निर्माया नहौ बैमानी।
सधैँ साथ दिन्छौ भन्ने आश छ, हे मेरी निर्माया नहौ बैमानी, नहौ बैमानी, दोष खोट लाउँदिन मैले केही मानी।
फेरि दोहोऱ्याउनु। लास्टमा एउटै हुन्छ नि त त्यो पछ्यौटो के भन्छ त्यस्तै होइन। उहाँहरूको कुराहरू भनेको उहाँहरूले एकअर्कामा चाहिँ बेइमानी चाहिँ हुनै भएन, किनभने बाबुले नि भाइले नै हुनु भएन। यस्तो बेलामा बहिनी आएको छ, बहिनीले यस्तो बेलामा आइसकेपछि कुनै बेलामा होइन फेरि चटक्क बेइमानी हुनै हुँदैन। यो बेइमानी हुनु भएन भने यो चाहिँ आठौँ आश्चर्य नै हो क्या। यो भनेको यस्तो बेलामा दिएको हो होइन।
आएर र
फेरि गरौँला ल भाइ, सुस्वास्थ्य दीर्घायुको कामना बहिनी, तपाईँहरूको सफलता जीवनको पनि सफलताको कामना होइन। अनि तपाईँ छिटो निको हुनुहोस्।
दर्शक श्रोताहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र आज चाहिँ हामीले स्क्रिनमा देखिसक्नु भएको छ बिक्रम, त्यस्तै गरी मनु हुनुहुन्छ अनि साइडमा देख्नु भएको छ चाहिँ गायिका, धेरैवटा एल्बमहरू बजारमा ल्याइसक्नु भएको छ, गीतहरू पनि गाइसक्नु भएको छ, आदरणीय दिदी रमा थापा हुनुहुन्छ। उहाँहरू तिनैजनालाई म आज स्वागत गर्छु र रमा दिदी आज बिक्रमलाई मनुलाई भेट्न आउनु भएको छ, साथमा केही कोसेली पनि लिएर आउनु भएको छ। आज के कोसेली लिएर आउनु भएको छ यहाँले एकैछिन पछाडि त्यो पनि हामी यहाँ देखाउनेछौँ। र सुरुमा म स्वागत गर्न चाहन्छु दिदी, स्वागत छ।
धन्यवाद।
मनुलाई पनि स्वागत छ,
धन्यवाद।
बिक्रमलाई पनि स्वागत छ।
Thank you.
बिक्रमजी, आज हाम्रो रमा दिदी आउनु भएको छ, गायिका रमा थापा।
हजुर,
किन आउनु भएको छ यहाँलाई थाहा छ के?
सरप्राइज होला सायद। सरप्राइज नै हो मेरो लागि।
रमा थापाको गीतहरू सुन्नुभएको थियो यहाँले?
सुनेको थिएँ तर त्यति याद भएन, किनकि म अहिले अवस्था नै त्यति छ जुन म कस्तो अवस्थामा छु त मैले थाहा छैन भने उहाँको पनि
सुन्नुभएको थियो,
गीतहरू
सुनेको थियो होला सायद,
बिर्सिनु भयो।
बिर्सिएँ होला।
अब दिदीतर्फै लाग्छु म। दिदी, अब आज यहाँ आउनु भएको छ, मैले पनि यहाँलाई सम्पर्क गरेँ होइन।
हजुर।
खास आज बिक्रम भाइको लागि के कोसेली लिएर आउनु भएको छ?
मैले कोसेली चाहिँ भाइलाई थोरै रकम पनि मैले हिजो ल्याएको छु खाममा, जे जति सकेको छु त्यो थोरै भन्दा पनि होइन।
गीत पनि लिएर आउनु भएको छ अरे,
अनि मैले भाइलाई सबभन्दा ठुलो इम्पोर्टेन्ट कोसेली चाहिँ भाइ र बहिनीको त्यो मैले एउटा यो देखेर उहाँहरूको एउटा किसिमको यो भावना देखेर, उहाँहरूको चाहिँ माया प्रीतिहरू त्यस्तो देखेर, उहाँ त्यो बहिनी मनु बहिनीले त्यो भाइलाई त्यस्तो अवस्थामा आउँदा पनि अहिलेको जमानामा पनि उहाँले त्यस्तो उहाँलाई चाहिँ एकदम सहयोग गर्छु, सेवा गर्छु र भनेर एउटा अब एउटा विवाह नै गरेर आउनु भएको छ। त्यो चाहिँ अचम्म लागेर म त्यो मनु बहिनीलाई पनि मलाई भेट्न मन थियो होइन। अनि त्यही चाहिँ मेरो मनु बहिनीलाई र उहाँलाई चाहिँ मैले सानो थोरै चाहिँ यसो रकम पनि सहयोग गर्छु, मलाई सहयोग गर्न मन लाग्यो अनि त्यही भएर भेट्न आएको म। अनि मनु बहिनी र भाइलाई भेट्न आएँ र उहाँहरूलाई चाहिँ मनु बहिनीलाई एउटा गीत पनि गाउने इच्छा पनि मैले इन्टरभ्यू सुनेको थिएँ, त्यही भएर मैले मनु बहिनी र भाइको जीवनमा मिल्ने ठ्याक्कै मिल्ने एउटा गीत कोसेली ल्याइदिएको छु। त्यो उहाँहरूले गाउनुहुन्छ, राम्रो यसलाई न्याय तरिकाले गाउन सक्नुहुन्छ जस्तो लागेर मैले गीत एउटा कोसेली ल्याइदिएको छु। अनि सामान्य खानेकुराहरू कोसेली पनि ल्याइदिएको छु होइन, प्लस अब केही सहयोग पनि गर्न मन लाग्यो, त्यही भएर चाहिँ म भेट्न आएको मनु बहिनी र भाइलाई।
जस्तै बिक्रमजी, हाम्रो रमा दिदीले भनिसक्नुभयो गीत कोसेली लिएर आएको छु भनेर होइन। अब यहाँले गीत त धेरै गाइ पनि सक्नु भएको छ, यहाँले भन्नुहुन्थ्यो जस्तो गीत जसले अफर दिए पनि म गाउँछु, मलाई चाहिँ गीत गाउने इच्छा छ पनि भन्नुहुन्थ्यो। यहाँले धेरै गीत पनि गाइसक्नु भएको छ है। दिदीको कुरा सुन्दा कस्तो लाग्यो?
हजुर, एकदम खुसी भनौँ न एक हिसाबले। म जस्तो एउटा अशक्त प्लस आर्थिक अवस्था नाजुक भएको व्यक्तिलाई र अनि एक हिसाबले केही गर्न नसक्ने व्यक्तिलाई एउटा राम्रो अवसर दिनुभएको छ, यसमा एकदम खुसी छु। र उहाँ जति राम्रो देखिनुहुन्छ बानी व्यवहार पनि त्यति नै असल, बोली मिठो, आखिर गायिका नै पर्नुभयो। गायक गायिकाको बोली एकदम मिठो हुन्छ रे भन्ने सुनेको थिएँ, आज देखे पनि एकदम खुसी लाग्यो।
भनेपछि गीत सुन्न एकदम उत्साहित हुनुहुन्छ होला, कति बेर गीत सुनौँ कस्तो टाइपको छ भन्ने जस्तो फिल भइरहेछ यहाँलाई?
होइन, एकदम मलाई कस्तो टाइपको गीत होला, झन् हाम्रै जुन जीवनमा मेल खाने गीत भनेपछि शब्द कस्तो होला सुन्न हतार भइसक्यो मलाई।
जस्तै नि अलिकति कस्तो भने मिडियामा मात्रै नभएर अलिकति एकदम बेग्लै किसिमको भिडियो बन्दैछ आज, किन भन्नुहुन्छ भने चाहिँ पहिलोचोटि मनुले पनि स्वर दिँदैछिन् यो गीतमा होइन, त्यो सुन्दा चाहिँ कस्तो फिल भएको छ यहाँलाई?
एकदम उसको बोली त यति मिठो लाग्छ भने झन् गीत रेकर्डिङ गरेपछि कति मिठो होला। हतार भइसक्यो मलाई, कहिले रेकर्डिङ कहिले भिडियो कल्पना गरिसकेँ।
मनुजी, अब तपाईँलाई म प्रश्न सोध्छु होइन, अब गीत मात्रै गाउँदै हुनुहुन्न तपाईँ होइन, दिदीले भनिसक्नुभयो रमा थापा दिदीले होइन, उहाँले चाहिँ यो गीत यहाँकै स्वरबाट चाहिँ गाइन्छ, यहाँकै जीवनमा यथार्थ गीत रहेको छ र साथसाथै मोडलिङ पनि मोडल पनि यहाँहरूलाई नै राखिन्छ भन्नुभएको छ, कस्तो फिल भइरहेको छ?
हजुर,
सकिन्छ गाउन?
एकदमै कोसिस गर्नेछु होइन। विक्रमले पनि सिकाउनुहुन्छ अनि दिदीले पनि ट्र्याक पठाइदिनुहुन्छ, त्यहाँबाट पनि सिक्न सजिलो हुन्छ होइन। विक्रमले पनि पहिल्यैदेखि नै गीत गाएर आइरहनु भएको हुनाले चाहिँ उहाँलाई चाहिँ गीतहरू एकैछिनमा ट्याप ट्याप टिप्नुहुन्छ होइन, सजिलो सिकाइदिनुहुन्छ। एकदमै खुसी लागेको छ, किनभने मैले गीत त कहिले नै गाएको थिएन, यसरी दिदीले अवसर दिनुभयो, एकदमै खुसी छ। अनि त्यसमा फेरि हामी दुईजनाले नै मोडलिङ गर्नु पाउँदामा एकदमै हजुर,
खुसी हुनुहुन्छ दिदीलाई भनेपछि भन्ने कुनै शब्दै छैन।
कुनै शब्दै छैन।
ल म रमा दिदीतर्फ लाग्छु। रमा दिदी, अब यति मिठो कुरा यहाँले पनि सुनिहाल्नुभयो होइन, गीत कस्तो बनिरहेछ, कस्तो छ गीतको शब्द?
हजुर।
अब ट्र्याक त बन्ने क्रम होला होइन, हामीले यो कुराकानी गरेको पनि धेरै दिन भएको छैन, शब्द अलिकति सुनौँ न हामीले यति बेला।
ट्र्याक चाहिँ बनाउन मैले त्यो भर्खरै थाहा पाएँ। म त्यहीँ बाहिर गएको थिएँ होइन, पूर्वतिर। हिजो आउने बित्तिकै सरस्वती उहाँको त्यो इन्टरभ्यू हेरेको आधारमा चाहिँ मैले गीत बनाइदिएको हो दुईजनालाई होइन। त्यो अब ट्र्याक पनि मैले कुरा गरिसकेको छु, त्यो तुरुन्तै 2-3 दिनमा आइहाल्छ। भावनाद्वारा कसैलाई गर्न सक्दैन यस्तो उमेरमा होइन, एउटा लाउँ लाउँ खाउँ खाउँ एउटा रमाइलो गर्ने उमेरमा तपाईँलाई यस्तो अवस्था देखेर साथ दिन आउनुभएको छ। अब त्यसको लागि चाहिँ मैले तपाईँले चाहिँ उहाँलाई राम्रोसँगले गीतबाट चाहिँ र खुसी पार्नुहोस् भनेर मैले गीत लेखिदिएको छु तपाईँलाई होइन, खुसी पार्नुहोस्। र त्यो शब्दहरू अहिले शब्द त अहिले मलाई घाँटी पनि दुखिरहेछ, मलाई खास एकदमै एकदमै घाँटी दुखिरहेछ, त्यही पनि म थोरै सुनाइदिन्छु, तपाईँले गाउनुहोस्, म चाहिँ अहिले तपाईँलाई सिकाउँछु मात्रै
ट्राई
ल हुन्छ, अब दिदीले शब्द भन्दै हुनुहुन्छ, विक्रमजीले गाइदिनुहोस् है त।
है है।
ल
म पनि ट्राई गर्छु नि।
ल, तिमीभित्र दैवको बास छ, दैवको बास छ, सधैँ साथ दिन्छौ भन्ने आशा छ, हे मेरी निर्माया नहौ बैमानी, नहौ बैमानी, दोष खोट लाउँदिन मैले केही माने, हे मेरी निर्माया नहौ बैमानी, दोष खोट लाउँदिन मैले केही माने भनेर भन्नुहोस् तपाईँले मनुलाई।
ल विक्रमजी।
अवश्य पनि म ट्राई गर्छु।
ठिक छ,
एकैचोटि आउनु त गाह्रो पर्ला, तै पनि ट्राई गर्छु।
गाह्रो हुन्छ अब तपाईँलाई शब्दै थाहा छैन, मैले पो लेखेको थिएँ र पो भने त तपाईँलाई त गाह्रै हुन्छ, भन्नुहोस् न।
हे तिमी भित्र दैवको बास छ, दैवको बास छ, सधैँ साथ दिन्छौ भन्ने आश छ, हे मेरी निर्माया नहौ बैमानी, नहौ बैमानी, दोष खोट लाउँदिन मैले केही मानी, हे मेरी निर्माया नहौ बैमानी, दोष खोट लाउँदिन मैले केही माने, दोष खोट लाउँदिन मैले केही माने।
फेरि दोहोऱ्याउनुहोस् नहौ बैमानी, दोष खोट लाउँदिन मैले केही माने। अब यो त अझै राम्रो हुन्छ होइन, पप, आधुनिक पप टाइपमा बन्छ यो चाहिँ।
Thank you. हजुर
अनि
विक्रमजी, गीत सुन्नुभयो नि यहाँले है, कस्तो लाग्यो गीत सुन्दाखेरि, गीतको शब्द कस्तो लाग्यो भन्नुहोस् न।
अवश्य, एकदम मैले जे बयान गर्नुपर्ने थियो मनुलाई शब्द पनि त्यस्तै भेटेँ। मैले पहिला धेरै बयान गर्थेँ होला उसको विषयमा, त्योभन्दा नयाँ शब्द भेटेँ।
ल अनि
thank you दिदी, रमा दिदीलाई एकदम thank you भन्न चाहन्छु। मेरै विषयमा शब्द लेखेर आइदिनु भयो, मेरै सोचाइको शब्द ल्याइदिनु भयो। कसरी थाहा भयो होला विक्रमले यस्तो भन्छ भनेर, अनि त्यस्तो शब्द ल्याइदिनु भयो। Thank you एकदम।
अब मनुजीले चाहिँ के भन्ने भने
अब मनुजीको पनि सुनौँ न एक अन्तरा।
मैले पनि गाउनु।
त मनुजीले चाहिँ के भन्ने भने, हे तिमी भित्र ईश्वरको बास छ, ईश्वरको बास छ, तिम्रो निश्चल मायाको आशा छ, हे मेरो निर्माया नहौ बैमानी, हे मेरो मायाको कमी हुन दिन्न कहिले नि, मायाको कमी हुन दिन्न कहिले नि।
मनुजी सकिन्छ गाउन अहिलेलाई?
भन्नु
अहिले तत्काल सकिन्छ कि?
अहिले त सक्दिनँ।
ल, तपाईँ यो आएन भने अर्को, यो आएन भने अर्को गाउनु सजिलो छ।
एक हरफ चाहिँ गाइदिनुहोस् न।
होइन, अलिक
पख्नु, यो आएन भने उसलाई बिचरा। ल ठिक छ, अब अर्को गाउनुहोस् ल। अर्को तपाईँले के गाउनुहुन्छ? मनमा आँट बटु ए तिम्रो हालत देखेरै आएकी छु, तिम्रो हालत अब अवस्था भनौँ न, तिम्रो कुनै बनाउँला, तिम्रो हालत देखे, तिम्रो हालत देखेरै आएकी छु, देखेरै आएकी छु, मनमा आँट निर्माया बटु, मनमा आँट बटुलिरहेको छु होइन, मनमा आँट निर्माया बटुलिरहेकी छु, नहौ बैमानी, नहौ बैमानी, कमी हुन दिन्न मैले प्रमिस कहिले नि, कमी हुन दिन्न मैले प्रमिस कहिले नि।
ल जति सक्नुहुन्छ अलिकति भए नि गाइदिनुहोस् न त।
यहाँ त यहाँदेखि कमी हुन दिन्न प्रमिस मैले कहिले, यति मात्रै गाए नि हुन्छ।
कमी हुन दिन्न म प्रमिस मैले नि, त्यति मात्रै भनिदिनु ल। त्यति गाइदिनुहोस् ल। कमी हुन दिन्न।
कमी हुन दिन्न प्रमिस मैले कहिले।
मैले
ल
कुन चाहिँ कति चाहिँ
केही माने, कमी हुन दिन्न मैले प्रमिस केही माने।
यति मात्रै?
ल त्यति मात्रै ल।
अँ त्यो मात्रै गाउँ, यति भन्नु न, सुन्न त, तिम्रो यता सुन्न, यता त थाहा छ नि त, तिम्रो हालत देखेरै आएकी छु भन्नु त, तिम्रो हालत देखेरै
कमी हुन दिन्न कहिले प्रमिस।
ल
आएकी छु।
ट्राई गर भने ट्राई बेस्ट।
म भनिदिन्छु नि त, म अगाडि भन्छु, तपाईँ पछि भन्नु त।
ल ल ल हुन्छ।
तिम्रो हालत देखेरै आएकी छु,
तिम्रो हालत देखेरै आएकी छु,
मनमा आँट बटुलिरहेकी छु,
मनमा आँट बटुलिराखेकी छु,
नहौ बैमानी,
नहौ बैमानी,
कमी हुन दिन्न मैले प्रमिस कहिले नि,
कमी हुन दिन्न कहिले प्रमिस के ए
कमी हुन दिन्न मैले प्रमिस केही मानी, केही मानी कमी हुन दिन्न।
ए
ठिक छ।
प्रमिस हुन दिन्न।
दिन्न मैले।
कमी हुन दिन्न।
ठिक छ, ठिक छ, कमी हुन दिन्न कहाँ एकैचोटि आउँछ त, कमी हुन दिन्न मैले, कमी हुन दिन्न, कमी हुन दिन्न मैले प्रमिस केही मानी, यति केही मानी
ए कमी हुन दिन्न मैले प्रमिस कहिले नि। ए के मानि?
हस् हस् ठिक छ, ठिक
दिन्न।
ए हस्।
छ। यस्तो छ, मनुजीले त अब अहिलेसम्म गीतै गाउनु भएको छैन, उहाँको इच्छा हो होइन।
उहाँलाई त धेरै सिकाउनु, अलिकति सिकाउनुपर्छ।
विक्रमजीले धेरै गाइसक्नुभयो र पनि उहाँलाई चाहिँ हामीले यो गीत गाउन पर्याप्त बनाउने छौँ होइन। दिदीले जसरी हुन्छ अब मनुलाई पनि प्र्याक्टिस गराएर यो गीतमा चाहिँ आबद्ध गर्नुहुन्छ, सिकाउनुहुन्छ नि।
म सिकाइदिन्छु, तपाईँहरूले टाइम निकाल्नु पऱ्यो, म सिकाइदिन्छु।
ल दिदी,
त्यही भएर मैले धेरै लामो गइरहिरहेको छैन, यो म यतिले पर्याप्त हुन्छ के, काफी छ। जति जति के भन्छ नि, दाम्लो के बाटे पनि के भन्छ लास्टमा एउटै हुन्छ नि त, त्यो पछ्यौटो के भन्छ त्यस्तै होइन। उहाँहरूको कुराहरू भनेको उहाँहरूले एकअर्कामा चाहिँ बेइमानी चाहिँ हुनै भएन।
हामी चाहिँ निरन्तर विक्रम त्यस्तै गरी मनुलाई फलो गर्दै जानेछौँ। रमा दिदीले रकम दिँदै हुनुहुन्छ, यहाँहरूले देखिरहनु भएको छ र यहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ विक्रमजी भट्टाएर।
यसो मन मात्र दिएको हो होइन, फेरि गरौँला।
र
ल भाइ, सुस्वास्थ्य दीर्घायुको कामना बहिनी, तपाईँहरूको सफलता जीवनको पनि सफलताको कामना होइन। अनि तपाईँ छिटो निको हुनुहोस्, धेरै गर्नुपर्ने छ तपाईँले।
हस् त, हामी यहाँहरू सबैजनासँग तिनैजनासँग thank you so much. विशेष गरेर रमा दिदीलाई धेरै धेरै धन्यवाद, त्यत्रो अफर दिनुभयो होइन। रमा हाम्रो बहिनीलाई पनि गाउने इच्छा थियो, पुरा गरिदिनु भयो, यसको लागि दिदीलाई धेरै धेरै धन्यवाद। दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
Thank you so much. र उज्जवल भविष्य टिभी प्लस भाइहरूलाई, नौलो आवाज र उज्जवल भविष्य टिभी को टिमलाई नै म हृदयदेखि धन्यवाद दिन चाहन्छु।